उम्मेद्वारका कुरा।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम उम्मेद्वारका कुरामा। हामी यस कार्यक्रममा प्रतिनिधि सभा तथा सङ्घको निर्वाचनका लागि आफ्नो उम्मेदवारी घोषणा गर्नुभएका विभिन्न राजनीतिक दलका नेता, उम्मेद्वार तथा विभिन्न स्वतन्त्र उम्मेद्वारहरूसँग पनि उहाँका चुनावी एजेन्डा र उहाँका चुनावी कार्यक्रमहरूका विषयमा कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आजको कार्यक्रममा हामी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्चका तर्फबाट मोरङको क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभाका लागि उम्मेदवारी दिनुभएका अशोक चेम्जोङसँग उहाँका चुनावी एजेन्डाका विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ गोपालजी।
अब तपाईँहरू त अब अलिकति यदि आकारमा भन्ने हो भने त सानो दल भन्छन् होइन तपाईँहरूलाई। अब के छ, तपाईँहरू सानो दलको तर्फबाट उम्मेदवारी घोषणा गरेर चुनावी मैदानमा आइरहनु भएको छ, ठुला दलहरू गठबन्धन गरेर चुनावी मैदानमा आइरहेछन्। तयारी प्रतिस्पर्धालाई कसरी हेर्नु भएको छ?
अनि यो विषयमा धेरैचोटि पत्रकार साथीहरूले पनि क्वेसन उठाइरहनु भएको छ। ठुला राजनीतिक दल गठबन्धन गरेर विभिन्न दलसँग अगाडि बढिराखेका छ। हाम्रो दलीय गठबन्धन छैन। अन्तत के हो त भन्दाखेरि चुनाव पनि नागरिकको लागि चाहिएको, खास पार्टीलाई भन्दा पनि। त्यो भएकोले गर्दाखेरि यसपालिको हाम्रो गठबन्धन चाहिँ जनतासँगै छ होइन। जनताको घर दैलोमा पुगेर उहाँहरूको मुद्दा एजेन्डाको विषयमा हामीले यसरी चाहिँ अग्रगामी छलाङ परिवर्तनमा जान सकिन्छ भनेर त्यो एजेन्डाहरू उहाँहरूलाई देखाइराखेका छौँ। उहाँहरू एकदम उत्साहित हुनुहुन्छ होइन। ठुला राजनीतिक दलले अहिलेसम्म आश्वासन देखाए र यस्तो परिवर्तित समाज परिवर्तन गर्ने, सिङ्गो देश परिवर्तन गर्ने, मुक्ति दिलाउने यस्तो एजेन्डाहरू अहिलेसम्म हामीले देखाएको थिएनौँ भन्ने एउटा राम्रो उत्साहमूलक ढङ्गले नागरिकका आवाजहरू हामीले सुनिराखेका छौँ।
म अब अशोक चेम्जोङलाई, अब संघीय लिम्बुवान मञ्चलाई, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई सायद नजिकबाटै चिन्छु, त्यही भएर म तपाईँलाई अन्डर एस्टिमेट नगरिकन केही क्वेसनहरू राख्छु। तपाईँहरू अहिले उपस्थिति जनाउन मात्रै उम्मेदवारी दिनुभएको हो वा जित्ने पनि केही आशा सम्भावना छ?
हामी जित्ने आशा गरेका छौँ। हामी किन पनि आशा गरिराखेका छौँ भने तपाईँको यत्तिका चुनावहरू, निर्वाचनहरू जनता र ठुला राजनीतिक दलहरूले भोगिसकेका छ होइन। तर त्यो जुन मिथ्या सपना बाहेक केही पनि हुन सकेन। अहिले नागरिकले ठ्याक्कै खोजेको कुरा चाहिँ के रहेछ भने नयाँ विचार र सिङ्गो देशलाई परिवर्तन गर्न सक्ने एजेन्डा र नेतृत्व खोजिराखेका छ होइन। यसपालि हामी पूर्ण आशा छौँ विचार र सही नेतृत्वलाई छान्नेछ र हाम्रो जित सुनिश्चित हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अब जुन तपाईँले भनेका नागरिकहरूले त भोट देलान्, तर नागरिक त सबै राजनीतिक दलभन्दा आबद्ध रहेका, एकदम स्वतन्त्र कुनै पनि राजनीतिक दलमा आबद्ध नभएका नागरिकको सङ्ख्या त सायद सानो छ नि, त्यो सानो मत निर्णायक हुन सक्ला?
त्यस्तो होइन गोपालजी। जस्तै त तपाईँले भनेको एउटा समस्या चाहिँ छ, स्वतन्त्र बाँच्न पाउने, बस्न पाउने अधिकारहरू कुण्ठित गरिएको छ होइन। त्यही भएर त हामी लडिराखेका छौँ। तर तपाईँको विभिन्न सर्वेक्षणहरूले के देखाएको छ भने 40% विभिन्न राजनीतिक दलमा आबद्ध नेता कार्यकर्ताहरू रहेछन्। बाँकी 60% नागरिकहरू त तपाईँको सामान्य आस्थाको कुरा एउटा भयो, सुझबुझको कुरा, बाँकी भनेको त को नेतृत्व सही छ त्यो आधारमा पनि मत खसाल्ने चाहिँ 60% नागरिक छ। यदि त्यस्तो सही निर्णय भयो भने त होइन, नयाँ विचार नयाँ नेतृत्वले जित्न कुरामा दुई मतै छैन।
अब अर्को कुरा, तपाईँहरूले त जुन अहिले 7 प्रदेशको संविधानले नै 7 प्रदेशलाई सुनिश्चित गरिसकेको छ, यी 7 प्रदेशको ढाँचा अनुसार अब स्थानीय तहको निर्वाचन भयो, अब सङ्घ र प्रदेशको पनि पहिलो चरणको निर्वाचन सम्पन्न भइसक्यो, दोस्रो चरणको आउँदैछ, तपाईँहरू पनि चुनावी मैदानमा हुनुहुन्छ। तपाईँहरूले त 10+1 को सङ्घीय ढाँचा भन्नुभएको छ, 10वटा चाहिँ भौगोलिक राज्यहरू र एउटा चाहिँ खुल्ला,
त्यो भित्र पनि अरू कुरा छ
त्यो अलिकति प्रकाश पारिदिनु त।
होइन। त्यो कुरा चाहिँ के हो भने विशेष गरेर हामीले त दोस्रो संविधान सभा नै गलत ढङ्गले हुँदैछ होइन। धतुरो रोपेर तपाईँको सिनकौली लड्डु त फल्दैन नि त होइन। अनि लसुन रोप्ने अनि सुन फल्छ भनेर आशा गर्नु भनेको मूर्खता हो। दोस्रो संविधान सभाले समग्र नागरिकको मेन एजेन्डाहरू, मुख्य मुद्दाहरूमाथि प्रकाश पार्न सकेन, त्यो एडजस्ट हुन सकेन होइन। त्यसमा तपाईँको हामीले 10+1 प्रान्तको अवधारणा ल्याएको छौँ। त्यो भित्र पनि तपाईँको थाथलो खुलेका जातिहरूलाई उपस्वायत्त क्षेत्रहरू, विशेष स्वायत्त क्षेत्रहरू निर्माण गर्ने कुराहरू छँदैछ होइन। तर यहाँनिर कुरा के रह्यो त भन्दाखेरि अब यो ठ्याक्कै तपाईँको एक खाले एकात्मकवादी सोच र एउटा कन्सेप्टले अगाडि बढेका राजनीतिक दलहरू परिवर्तित सोच कन्सेप्टका राजनैतिक दलहरूलाई समेटेर छलफल गरेर निकालेर जाउँ भन्ने कन्सेप्टमा छैन। उही राणाकालीन सोचका नेताहरू नै छ यहाँनिर फेरि पनि, होइन। त्यो भएकोले गर्दाखेरि अब सिंहदरबार भत्काउनको लागि सिंहदरबारै छिर्नुपर्ने हो, होइन। हामी सडकमा पनि छौँ,
तपाईँहरू त विगतका निर्वाचन बहिष्कार गरेर हिँड्नु भएको पनि हो, सकेसम्म मतपेटिका आफ्नो नियन्त्रणमा लिने हो कि पुलिससँग भिड्ने हो कि त्यो काम पनि गरेर हिँड्नु भएको हो। त्यो बाटो गलत रहेछ भन्ने लाग्यो क्या हो?
त्यसो होइन, हामीले मतपेटिकै कब्जा गर्ने रणनीतिमा चाहिँ गएनौँ। हामी शान्तिपूर्ण ढङ्गले
चुनाव हाल्नका लागि नागरिकलाई रोक्न खोज्नुभयो, झडप भयो।
सम्झाउन खोज्यौँ, हामीले रोक्न भन्दा पनि हामीले सम्झाउन खोज्यौँ यो गलत हुँदैछ भनेर। त्यो परिणाम त अहिले नागरिकले गाउँ गाउँमा बुझिसके, स्थानीय निर्वाचनबाट पनि बुझिसके, होइन। यस्तै किसिमको मात्रै सङ्घीयता, यस्तै किसिमको मात्रै स्थानीय सिंहदरबारका कुराहरू त ले त देश परिवर्तन हुँदैन भन्ने कुरा नागरिकले बिस्तारै बुझ्दैछ।
अर्को कुरा अशोकजी, अब तपाईँहरू अब चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, अब विभिन्न राजनीतिक दलले आफ्ना घोषणापत्रहरू सार्वजनिक गरेका छन्, उम्मेदवारहरूले आफ्ना स्थानीय घोषणाहरू पनि गरिरहेका छन्। तपाईँहरूको संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, अब यताको कुरा गर्ने हो भने लिम्बुवान मञ्च के एजेन्डा लिएर मतदाताहरू बिचमा जाँदैछ?
मुख्य गरेर अहिले पनि हामीले छलफल गऱ्यौँ 10+1, होइन। त्यहाँ चाहिँ सबै विभिन्न जातिहरूको पहिचानहरूलाई चाहिँ समेट्ने किसिमको सङ्घीय राज्यहरू निर्माण गर्ने। यो 7 प्रदेशले यहाँ नेपालको प्रधान अन्तर्विरोधलाई समस्या समाधान गर्नै सक्दैन, होइन। त्यो जस्तै अहिले पनि मान्छेभन्दा तल्लो व्यवहार गरिँदैछ तपाईँको दलित समुदायहरू, जसलाई हामीले शिल्पी भनेका छौँ, आदिवासी जनजाति समुदायहरू, होइन। दलितको पानी चल्दैन, आदिवासी जनजाति र विभिन्न जातिहरूको चाहिँ भाषा चलिराखेको छैन, बुझ्नुभयो नि। एकदम जटिल कुरा, होइन। अपहेलित भएर आफ्नै देशमा अनागरिक जस्तै बाँच्नुको पीडाबाट हामी मुक्ति दिलाउन चाहन्छौँ नागरिकलाई, नम्बर 1। र अर्को कुरा विकासे एजेन्डाहरूको कुरामाथि चाहिँ के हो त भन्दाखेरि यो संविधानमा नि अघि हामीले भन्यौँ धेरै कुराहरू अधुरो छ, तर एउटा कुरा साह्रै राम्रो लेखिया रहेछ गोपालजी। त्यो चाहिँ के हो त भन्दाखेरि त्यो पृष्ठभूमिमै लेखेको छ, समाजवाद उन्मुख राष्ट्र नेपाल रहनेछ भनेर। आहा, कति राम्रो शब्द। त्यसमा चाहिँ सोलर ठोक्नै पर्छ यो ठुला राजनीतिक दलका साथीहरूलाई।
सबै नराम्रो खोज्दा खोज्दा एउटा चाहिँ राम्रो भेट्यो।
एउटा राम्रो एकदमै, तर के गर्नु, त्यो नीति कार्यक्रम समाजवादतिर जाने छँदै छैन, होइन। हामी जानुपर्ने काठमाडौँ, हामी बाटो समय राखेका छौँ, काँकरभिट्टा हुँदै सिलगढी जाने बाटो, होइन। पुँजीवादको बाटो हिँडेर साम्यवाद समाजवादमा कहिले पुग्न सकिँदैन, होइन। मैले यो उदाहरणहरू सभाहरूमा पनि इन्टरभ्यूहरूमा मैले दिने गरेको छु, होइन। विनोद चौधरी नेपालको ठुलो व्यापारी उद्योगी, ऊ पनि नेपाली नागरिक, होइन। अनि तर अब यहाँनिर एउटा विनोद लिम्बू, विनोद थारू, होइन, विनोद दाहाल थुप्रै छन् त नागरिकहरू, होइन। ऊ पनि नेपाली नागरिक, तर विनोद चौधरीलाई दशौं खर्ब आँखा चिम गरेर राष्ट्रिय पुँजी ब्याङ्कबाट लोन दिइन्छ, तर त्यो विनोद लिम्बू, विनोद थारू, विनोद दाहालहरूलाई 1 करोडको प्रोपर्टी राखेर 10 लाख रुपियाँ बिजनेस गर्नको लागि मलाई चाहियो भन्दाखेरि त्यो तपाईँको ब्याङ्कले दिँदैन।
तपाईँहरू यस्ता परिवर्तनको एकदम कायापलटको कुरा गर्नुहुन्छ। यो परिवर्तनको कुराहरू त उहिले गङ्गालालको शुक्रराजको पालादेखि 7 सालदेखि हुँदै हुँदै जनयुद्धसम्म पनि कन्टिन्यू यिनै विषयवस्तुहरूमा घोत्लिँदै घोत्लिँदै राजनीति आइपुग्यो।
त्यो त म यहाँ जोडिहाल्छु, मैले यहाँ सकिहालेँ। मैले भन्नु खोजेको के भने राज्यको राष्ट्रको पुँजीलाई समानुपातिक वितरण गर्ने सिद्धान्त अवलम्बन गर्नुपर्छ, होइन। यहाँ अहिले पनि नेताहरू सुकुम्बासी बस्तीमा गएर के भनिराखेका छ, म तपाईँहरूको सुकुम्बासी समस्या समाधान गर्छु, मलाई जिताएर पठाउनुहोस्, तपाईँहरूलाई धनी पूर्जा दिन्छु भन्छ। हामी पनि गयौँ त्यही सुकुम्बासी बस्तीमा, छलफल गऱ्यौँ। मैले उहाँहरूलाई भने तपाईँहरूलाई म यो धनी पूर्जाको विषयमा म आश्वासन देखाउन चाहदिनँ भन्दाखेरि उहाँहरूले सोध्नुभयो किन भनेर सोधेँ। तपाईँहरूलाई धनी पूर्जाभन्दा बढी आवश्यक विषयहरू अरू छन् भने मैले, होइन। तपाईँहरूलाई अहिले धनी पूर्जा दिउँला, रोजगारी नदिने हो भने, तपाईँलाई उद्यमी नबनाउने हो भने, तपाईँलाई भोक लागेको बेलामा त्यो धनी पूर्जा हेर्दाखेरि अघाउनुहुन्छ, सुँघ्दाखेरि अघाउनुहुन्छ, जे छ मान्छेले त्यही बेचेर खाने हो, होइन, उपयोग गर्ने हो।
अनि तपाईँले फेरि त्यो धनी पूर्जा बेच्नुहुन्छ अनि चामल किन्नुहुन्छ, अनि फेरि तपाईँ एक वर्षमा फेरि सुकुम्बासी। कतिचोटि सुकुम्बासी नागरिकहरूलाई, गरिब नागरिकहरूलाई धनी पूर्जा दिन सकिन्छ? पहिलो आवश्यकताको विषय रोजगारी रहेछ, उद्यमशीलता रहेछ, हैन? त्यसो भएकोले गर्दाखेरि सबै नागरिकलाई उद्यमी र रोजगारमुखी बनाउनको लागि एउटा अघि मैले जोडेकै एजेन्डामाथि म थप्न चाहन्छु, सबैलाई चाहिने त एक माना चामल हो, कतिले त्यति पनि खाँदैन, हैन? तर अब विनोद चौधरी जस्ता ठुला के अरे तपाईँको उद्योगीहरूलाई चाहिँ एकै छाकमा सयौँ बोरा र एक मुठी यता तपाईँको गरिब दुखीहरूलाई आज यहीँ असमानता भइराखेको छ। समाजवादमा हामी हिँड्ने हो भने ठ्याक्कै के गर्ने भन्दाखेरि 1 करोडभन्दा बढी एउटा परिवारलाई राष्ट्रिय पुँजी मतलब ब्याङ्कबाट पनि लोन नदिने सिस्टम डेभलप गर्ने हो भने अधिकांश नेपालका नागरिक उद्योगी हुन्छ र अधिकांश रोजगार प्राप्त गर्छ, हैन? अहिले भएका रम्पमहरू, युकी चाउ के अरे तपाईँको विभिन्न चाउचाउहरू भए, हुलास जस्ता पाता भए, ठुल्ठुला उद्योग कल कारखानाहरूमा तपाईँको गोपाल झापालीको पनि नागरिकता चाहियो भन्ने परिस्थिति सिर्जना हुन्छ। सबै नागरिकलाई चाहिँ घर घरमा आएर खोजेर चाहिँ तपाईँको उद्योगी बनाउने र के अरे तपाईँको रोजगार दिने परिस्थिति सिर्जना हुन्छ।
अब अशोकजी, अब यति धेरै विचारका कुराहरू गरिरहँदाखेरि आखिरी बहुदलीय व्यवस्था, लोकतान्त्रिक व्यवस्था स्वीकार गरिसके पछाडि त त्यहाँभित्रको जुन नीति निर्माणको थलो हुन्छ त्यहाँभित्रको अङ्कगणित पनि चाहिन्छ होइन? त्यो अङ्कगणित नभइकन त नीति नियमहरू बदल्न सकिँदैन। तपाईँहरू कसरी परिवर्तन गर्नुहुन्छ? अब एमाले, काङ्ग्रेस लामो समयदेखि शासन गर्दै आएका दलहरू नै अङ्कगणितीय रूपमा बलिया हुन्छन्, तपाईँहरू सधैँ अथवा अरू दलहरू पनि सँगै अङ्कगणितीय रूपमा कमजोर भइरहने, अनि परिवर्तन कसरी गर्न सक्नुहुन्छ?
सम्भव छ, सम्भव छ। मुख्य गरेर के हो भने हामीले धान रोपिराखेको होइन, हैन? अब असारमा रोपेर मङ्सिरमा काट्ने अनि झाँट्ने, चिउरा बनाउने, भुजा बनाउने, चामल बनाउने, खाने, हैन? हामी धान खेतीमा छैनौँ, हैन? तपाईँको रुख रोप्नु 100 वर्षको लागि भन्छ। अब राजनीति, दर्शन, तपाईँको समाज परिवर्तनको कुराहरू भनेको हजारौँ वर्ष पनि लाग्न सक्छ, हैन? लिम्बुवान आज लिम्बुवानको लागि लडिराखेको तपाईँको 300 वर्ष भएछ श्रीजङ्गाको पालादेखि हिसाब गर्दाखेरि, हैन? र विभिन्न देशहरूमा सङ्घीयताको लागि तपाईँको 260 वर्ष त तपाईँको इन्डियामा लडेर के अरे विभिन्न राज्यहरू प्राप्त गर्ने क्रममा छ। यो त्यति सजिलो छैन, त्यति सजिलो छैन, तर निकै चेन्ज भयो नि, हैन? 2007 सालमा राणा धपाउने काम भयो, त्यस पछाडि फेरि राजाले सत्ता हत्याए, फेरि पनि कोसिसहरू भए। तपाईँको 36 सालमा झन्डै झन्डै त्यहाँ के पनि भन्ने गरिएको छ भने तपाईँको अरू 3 महिना आन्दोलन नउठेको भए गिरिजै पनि तपाईँको पञ्चे हुन सक्ने सम्भावनासम्म विकास भइसकेको थियो भन्छ, हैन? त्यस्तो निराश स्थिति, कुखुरा पालौँ कि पहिला जाउँ जस्तो स्थिति त्यस्तो ठुल्ठुला नेताहरूलाई पनि हिजो भएको थियो। अब तपाईँको ठुलो आन्दोलन फेरि चर्क्यो, तपाईँको 46को परिवर्तन भयो, 52देखि फेरि जनयुद्ध भयो एक खाले, हैन? कसले पत्याएको थियो? हामीले यहाँ जैलिम्बानको नारा लाउँदाखेरि, सङ्घीयताको नारा लाउँदाखेरि, हैन, पत्रकार साथीहरूले नै हामीलाई जिस्काउँथे, हैन? भनेपछि हामी अब अर्को के अरे नेपालको उता कर्णालीतिर जाँदा पासपोर्टमा चप हान्नु पर्यो होइन भनेर जिस्काउँथे पत्रकार साथीहरूले नै है। अरू सर्वसाधारणको कुरा छोडिदिउँ, हैन, राजनैतिक दलको त कुरै छोडिदिउँ, एमाले काङ्ग्रेसका साथीहरूले केसम्म भन्थे भने, हैन, यो नहुने कुरा नगरौँ न भनेर साथीहरूले भन्थे। तर अहिले सबैभन्दा ठुलो सङ्घीयवादी को भएको छ? गणतन्त्रको कुरा बढी गर्ने को भएको छ? सारमा तल अर्थ त्यो नदेखिए तापनि उनीहरू नै भएको छ, हैन? हिजो पञ्चे बाहेक को थियो? अब अहिले हिजो पञ्चायतकालीनको खुङ्खार तपाईँको नेताहरू सबै गणतन्त्रवादी भइसक्यो यहाँनिर, हैन? प्रजातन्त्रवादी भयो बिचमा, अहिले सबै गणतन्त्रवादी।
अब अशोकजी, हामी खास गरी चुनावकै विषयमा केन्द्रित छौँ। अब तपाईँहरूले चुनाव जित्नुपर्नेछ यदि तपाईँहरूको लक्ष्य पुरा हुने हो भने। तर अब यो बिचमा यति धेरै राजनीतिक दस्तावेज, इतिहास, दर्शनहरू पढाइरहेर अनि नागरिकलाई त्यसमा कन्भिन्स गरेर अनि तपाईँहरू मत ल्याउन सक्ने अवस्थामा हुनुहुन्छ त अहिले?
होइन, हामीले नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा हामीले छलफल गरिराखेका छौँ, होइन? जस्तै एजेन्डा, अर्को एजेन्डाको विषयमा हामीले भ्रष्टाचारको कुरा, भ्रष्टाचार भन्ने आफैमा नराम्रो कुरा हो, होइन? भ्रष्टाचार भनेको चाहिँ जनताको घरमा पाकेको भात अथवा बासी भात चोरेर खानु जस्तो हो नि त। आज त्यो नेताहरूले खालि त्यो भ्रष्टाचार गर्ने वातावरण बनाइराखेका छ, होइन? तपाईँहरू किन धेरै टाढो जाने, यो चोकमा जाउँ, होइन, त्यहाँनिर कर छली हुँदैछ, त्यो पनि भ्रष्टाचारै हो।
त्यो चाहिँ के, अब भाडामा लाउने सवारी साधनहरू कालो नम्बर प्लेट हुनुपर्ने, रातो नम्बर प्लेटको त्यहाँ गुरुरु चलिराखेको छ। त्यो हामीले सर्वेक्षण गर्दाखेरि त्यो ढङ्गले मात्रै वार्षिक 15 अर्बभन्दा बढी क्षति राज्यलाई हुँदो रहेछ, हैन। अब हामीले भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भनिराखेका छौँ, तर भ्रष्टाचार सम्बन्धी नयाँ नयाँ नीति, नयाँ नयाँ सिस्टम विभिन्न कर्मचारीहरूले र राज्यको उपल्लो तहका नेताहरूले चाहिँ त्यो सिस्टम डेभलप गरिराखेको छ। अहिले भर्खरै तपाईँको यो हेर्नुहोस्, प्रदेश नम्बर 1 हरन निषेधित क्षेत्र भन्छ, होइन। अब हामी हरन बजाउनु के अरे बानी भएको मान्छे ट्याट बजाइहाल्छौँ, 500 रुपियाँ स्वात्य तानिहाल्छ, होइन। यदि साँच्चै हरन निषेधित गर्ने, हरनले ध्वनि प्रदूषण भयो भन्ने बुझाइ हो भने, बजाउनै नपाइने हो भने गाडीदेखि सदाको लागि हरनै निकालिए त जति थिच्दाखेरि पनि बज्दैन नि त, होइन। यो एउटा नयाँ नयाँ किसिमको भ्रष्टाचार गर्ने सिस्टमहरू डेभलप गरिराखेको छ राज्यले। हामीले भनेको भ्रष्टाचार सम्बन्धी शून्य सहनशीलता हुनुपर्छ। दिने लिने दुईटै राज्यको लागि चाहिँ अपराधीहरू हुन्, दुवैजनालाई 20 वर्ष जेल सजाय तोक्ने एउटा नीति सिद्धान्त चाहिँ बनाएर हामीले गयौँ भने कसैले पनि भ्रष्टाचार गर्दैन। तर यहाँ के भ्रष्टाचार गरेर 5 वर्ष पछाडि जेलबाट निक्लिनेलाई मान्छेभन्दा ठुलो फुलमाला, होइन, मान्छेलाई गोली ठोकेर मार्नेहरूलाई मान्छेभन्दा ठुलो माला, अपराधीहरूलाई सजाय होइन सम्मान गर्ने परिपाटी जो छ त्यो त देश चलाउने ठुला दलहरूले नै बनाएको छ। त्यो कारणले आज परिवर्तन हुन सक्छ।
अब आफ्नो नीति नियममा एकदम सतीसाल जस्तै भएर अडिग रहिरहँदाखेरि केही राजनीतिक दलहरू अहिले उहाँहरूको यदि नीति नियम यदि सही होला उहाँहरूलाई सम्मान नै गरौँ, तर त्यस्ता केही नेताहरू हुनुहुन्छ, केही दलहरू हुनुहुन्छ, उहाँहरू क्रमशः एकदम किनाराकृत भइरहनु भएको छ। त्यसै गरी यो लिम्बुवान लोकतान्त्रिक राष्ट्रिय मञ्च त्यसै गरी किनारातर्फ धकेलिने त होइन?
होइन, हामीले के भनेका छौँ भने हेर्नु है, हाम्रो पार्टी रहने नरहने त्यो नागरिकले निर्धारण गर्ने कुरा हो, होइन। नागरिकलाई साँच्चै हामीले भने जस्तो समाज चाहिएको होइन, परिवर्तित समाज चाहिएको होइन भने त्यो एउटा कुरा होला। तर प्रमुख कुरा हामीले के खोजिराखेका छौँ भने ठुल्ठुला महल, चिल्ला सडक, यस्तो मात्रै विकास खोज्या होइन। हामीले त सभ्य समाज निर्माण गरेर जानुपर्छ भनेका छौँ हामीले। त्यही त सङ्घीय सामुदायिक समाजवादको कुरा हामीले गर्नुको कारण के हो त? हामी त समाजको कुरा गर्दैछौँ नि त, बुझ्नुभयो नि। एकजना मान्छेसँग 1 अर्ब पैसा छ, बाटोमा हिँड्दा दुनियाँले थुक्छ, समाजमा उसको हैसियत हुँदैन, होइन, उसको पहिचान अस्तित्व छैन, होइन। त्यस्तो नागरिक, होइन, त्यस्तो समाजको परिकल्पनाले देश कहाँ पुग्छ, होइन। मतलब के हो हाम्रो नेपालीहरूको बुझाइ त हामीले के हो त सामुदायिक समाजवादको कुरा किन गर्यौँ भने नेपालीको आन्तरिक भित्री हृदयको कुरा त के हुन्छ भने, होइन, गलत कुरा छैन है, होइन, बरु 10 छाक भोक्कै बस्ने तर कसैको अगाडि शिर नझुक्ने त्यो एक खालि नेपालीहरूको स्वभाव हो। त्यो स्वभावलाई ठ्याक्कै क्याचअप गरेर हामीले त्यही किसिमको सिद्धान्त र त्यही किसिमको समाजलाई विकास गरेर जानुपर्छ भन्ने कुरा हो नि त।
अब यो चुनावमा राजनीतिक दलहरू विचार सिद्धान्तै नमिल्ने दलहरू पनि गठबन्धन भए। अब वामपन्थीहरू विगतमा फुट्दै फुट्दै आएका वामपन्थीहरू यो चुनावमा आएर एक भए। अब तपाईँहरू लिम्बुवान प्राप्ति अथवा यो तपाईँहरूले भने जस्तो सङ्घीयता प्राप्तिका लागि राजनीति गरिरहेका पार्टीहरू चाहिँ क्रमशः चुनावको मुखसम्म पनि फुटि नै रहे।
होइन, मैले दुःखद ढङ्गले यो कुरा मैले उठाउनै पर्छ, होइन, मलाई त्यो मजा चाहिँ लागिराखेको छैन। क्रान्तिकारी शक्तिहरूमा क्षयीकरण हुन सक्ने सम्भावना एकदम प्रशस्तै हुन्छ, होइन। कुनै पनि जस्तै सिंहदरबार भत्काउनको लागि ढुङ्गा प्रहार गर्यो भने त ढुङ्गा चोइटिन्छ नै, होइन। यो हाम्रो पार्टीलाई भएको समस्या त्यो। र तपाईँ जुन गठबन्धनको कुरा गर्दै हुनुहुन्छ, विचार नमिल्ने, विचारै कहाँ छ त यहाँ? विचार बोकेको जम्मा जम्मी पार्टी हामी हो, होइन। अब वाम गठबन्धनको कुरा हुन्छ, के को विचारको कुरा? अब प्रचण्डको कुरा गरौँ, नेपालको कम्युनिस्टहरूको कुरा गरौँ, विद्वानहरूले भनेको कुरा सही रहेछ। कम्युनिस्ट बिग्रियो भने संसारमा त्यतिको पत्रु केही चिज पनि हुँदैन भन्थ्यो, होइन। अब यो देखायो। अब महान कार्य त गर्नु खोजेको हो प्रचण्डले, होइन। छोरा यहाँ सुन न, सुन्नु न, मैले भनेको प्रचण्डजीले छोराको काजक्रिया गर्नु भएन, त्यो त कम्युनिस्ट सिद्धान्त अन्तर्गतै छ।
कम्तीमा तपाईँहरू आफूमा केन्द्रित भइदिनु न।
त्यस्तो त अरू कम्युनिस्टले अहिलेसम्म गर्नै सकेको थिएन, होइन। तर कहाँ आएर चिप्लिदियो भन्दाखेरि यहाँ राजेन्द्र लिङ्गदेनमा आएर चिप्लिदियो, बुझ्नुभयो नि।
अब कम्युनिस्टहरूको महान विचारधारा त्यस्तो छ। अब खाँटी त्यत्तिको खतरा तपाईँको राजावादी र हिन्दूवादी अरू दलै हुन सक्दैन। त्यो दलको महामन्त्री राजेन्द्र लिङ्गदेनलाई जिताउनको लागि गठजोड गरे, ठ्याक्कै टाँसिए तपाईँको, होइन? मतलब यहाँनिर यहाँबाट अर्थ के बुझिन्छ भने नेपालका कम्युनिस्टहरू घुमाई फिराई हिन्दू अधिराज्य र तपाईँको गणतन्त्र विरोधको पक्षमा छ। हिन्दू अधिराज्य चाहन्छ र राजा बिउताउन चाहन्छ, आफैले कुरा बोल्नु नमिल्ने, होइन? र यसपालि राष्ट्रिय पार्टी बन्न सक्ने सम्भावनाहरू शून्य भइरहेको स्थितिमा जसरी पनि हुन्छ राप्रपालाई जिताएर राष्ट्रिय पार्टी बनाएर राजतन्त्र र हिन्दू अधिराज्यको कुरालाई जोगाइराख्नको लागि एक भए,
उनीहरू मिल्छन् भने तपाईँहरू चाहिँ आफू आफू मिल्दिँदा चाहिँ के बिग्रिन्थ्यो?
होइन? हामीलाई पनि प्रस्ताव भएको, होइन? विभिन्न गठबन्धनहरूले मिलेर जाउँ, प्रत्यक्षमा केही सिट समानुपातिक आफै ढोक्सो थाप्नुहोस् भन्ने प्रस्तावहरू आएको। र मैले चाहिँ स्पष्ट उहाँहरूलाई त्यतिखेर के भने भने हामी गलत सङ्गत गरेर शक्ति आर्जन गर्ने पक्षमा छैनौँ, होइन? हामी नागरिकको शक्तिमाथि विश्वास गर्छौँ भन्ने कुरामा अडिग रहेर हामी अगाडि बढेका छौँ। एक दिन हुन्छ नि, पर्खिन सक्नु पर्यो।
अब तपाईँ आफै भन्नुभयो अब दशकौँदेखि राजनीति गरिरहेका पार्टीहरूलाई पनि एक स्थानबाट प्रत्यक्ष जित्नुपर्ने र 3% थ्रेसहोल्ड कटाउनु पर्ने अनि राष्ट्रिय दल हुनुपर्ने चुनौती सामना गर्न गाह्रो भयो। तपाईँहरूलाई चाहिँ कतिको सजिलो छ फेरि?
हामी त सजिलो, हामी त जितिसक्यौँ भन्दैछौँ। किन भन्नु न, 3% को कुरा एउटा कुरा हो, एउटा प्रत्यक्ष जित्ने कुरा अर्को कुरा हो, होइन? प्रमुख त हामीले भनेको के हो त भन्दाखेरि, होइन, तपाईँको कुखुराको बथानको नेतृत्व स्याल हुन सक्दैन, जतिखेर पनि त्यहाँ बजाइहाल्छ, खाइहाल्छ, होइन? हामीले जोड्नु खोजेको के हो भने प्रत्येक सङ्घीय राज्यहरूमा त्यहाँका स्थानीय नेतृत्व र तपाईँको सङ्घीय पार्टीहरू, क्षेत्रीय पार्टीहरू जन्मिनुपर्छ र त्यो क्षेत्रीय पार्टीहरूको चाहिँ एउटा एलायन्स भएर सिङ्गो राष्ट्रिय शक्ति बनाएर चाहिँ अगाडि बढ्नुपर्छ भनेको छ।
अब यी सबै कुराहरू बदल्नको लागि तपाईँहरू लोकतान्त्रिक अभ्यासमा आइसक्नु भएको हो भने त त्यो अभ्यासलाई स्वीकार्नु पर्यो अनि त्यहाँभित्र गएर आफ्नो पक्षमा जनमत बहुमत स्थापित गर्नु पर्यो अनि बदल्नु पर्यो नीतिगत रूपमा, कानुनी रूपमा, संवैधानिक रूपमा। त्यो कुरा छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। हामी निर्वाचनको विषयमा कुराकानी गरिरहेका थियौँ। तपाईँ मोरङको क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाका लागि उम्मेदवार बन्दै हुनुहुन्छ, तर हाम्रो विकास एजेन्डामा खास कुरा गर्न भ्याएनौँ। अब जनता बिचमा त विकासका एजेन्डा पनि केही लिएर जानु भएको छ होला, समय कम छ कि विकासका मुद्दालाई यो पटक तपाईँले उठाउनु पनि भएको छैन?
सिङ्गो नेपाललाई नै अर्ग्यानिक नेपाल बनाऊ। अर्ग्यानिक नेपाल बनियो भने स्वास्थ्य, नागरिकको स्वास्थ्यमाथि एकदम पोजिटिभ असर पर्छ, होइन? नभए अहिले कस्तो भइराखेको छ भने युरियायुक्त, केमिकलयुक्त खानेकुरा खाने अनि शरीरलाई कमजोर बनाउने, 1 लाख रुपियाँ इन्कम भयो भने पनि उपचारमै खर्च हुने, योले गर्दा पनि नागरिकलाई बढी असर परिराखेको छ। अर्ग्यानिक नेपाल घोषणा गर्ने। अब हामीले कृषि मुलुक भनेका छौँ देशलाई, होइन? कृषि सम्बन्धी चाहिँ विभिन्न तपाईँको नगदे बालीहरू उन्नत किसिमको माटो चाहिँ परीक्षण गर्ने, माटोको आत्मालाई परीक्षण गर्दै यहाँ के फस्टाउँछ त त्यो सबै किसिमको अगाडि बढाउने। र तपाईँको यो मेरो क्षेत्रमा चाहिँ उत्तरी पहाडहरू एकदमै कोमल क्षेत्रहरू बढिरहेछ क्या, बुझ्नुभयो नि। कृषि गर्नु योग्य, तर अलिक राम्रो बाढी आयो भने 2 दिन मात्रै राम्रो पानी पर्दै भने सबै भताभुङ्गै भत्किने त्यस्तो पहाडहरू छ। त्यसलाई चाहिँ विशेष किसिमको योजना बनाएर त्यो पहाडहरूलाई संरक्षण गर्ने नीति। अनि दिनानुदिन पानीको मुहानहरू सुक्दो क्रममा छ, होइन? अनियन्त्रित ढङ्गले खोलालाई दुरुपयोग गरिराखेका छन् ठेकदारहरूले, त्यो तत्काल रोक्ने काम, होइन? पानी चाहिँ जमिनको लेयरभन्दा एकदमै तल भाँसिरहेको छ। यो प्रक्रियालाई नरोक्ने हो भने हामीले उता मलेसियाका साथीहरूलाई फोन गरेर, होइन, एक बाल्टिन पानी पठाइदिनु पर्यो, यहाँ त पिउनै गाह्रो भयो पानी भन्ने स्थिति सिर्जना हुन सक्ने सम्भावना। पानीको मुहान सुक्दो छ, त्यसलाई बचाएर लाने, प्राकृतिक स्रोत साधनहरूलाई जोगाएर लाने।
हुन्छ अशोकजी, यहाँले आफ्नो यो व्यस्त समय दिनुभयो अनि तपाईँको राजनीतिक एजेन्डासँगै चुनावी एजेन्डाका विषयमा पनि कुराकानी गरिदिनु भयो। धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
हामी कार्यक्रम उम्मेद्वारका कुरामा छौँ र आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्चका तर्फबाट मोरङको क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभाका लागि उम्मेदवारी दिनुभएका अशोक चेम्जोङसँग। हवस् त आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।